सदा झैँ यहाँहरूमाझ म आइसकेको छु। मलाई युट्युब मार्फत हेरिरहनुभएका आदरणीय सम्पूर्ण श्रोताहरूमा हार्दिक हार्दिक नमस्कार। म होमलाल श्रेष्ठ। आज पनि हजुरहरूलाई सदा झैँ एउटा भनाइ जुन चाहिँ तुलसी निरौलाजीले आफ्नो पुस्तकमा लेख्नु भएको छ। पुस्तकको नाम चाहिँ आफैलाई चिन्ने कोसिस हो। त्यस पुस्तकका केही हरफहरू उहाँको किताबबाट जस्ताको त्यस्तै राख्ने मेरो जमर्को रहनेछ। सुरुमा हेर्नुहोस् त कति राम्रो भनाइ छ। संसार बदल्नु छ, सुरुवात आफैले गर्नै पर्छ। अरूलाई सही सिकाउन आफू सही बन्नै पर्छ। अरूलाई सफल बनाउन आफू पहिला सफल बन्नै पर्छ। म सफल व्यक्ति हो, म आफूलाई यही ठान्छु। सफलताको परिभाषा मानिसपिच्छे अलग अनि फरक हुन सक्छ, तर सही काम निरन्तर गरिरहनुपर्छ। धर्मको भावनाको मूल मन्त्र यही हो, पहिला अरूको सेवा अनि आफ्नो सेवा। आत्मज्ञान आफैभित्रको डिएनए हो। डिएनएमा समस्या भयो भने शारीरिक बनाउनदेखि सबै चिजमा समस्या हुन सक्छ।